भन्दो रहेछ है।
80 टका पौवा।
त्यो टक्का भनेको चाहिँ के हो? टक्का चाहिँदैन मलाई, त्यो टक्का चाहिँ नदिनु, टक्का बिनाको।
80 रुपियाँ।
हाम्रो दिदी हुन्छ, दिदी बबाल खाँदै हुन्छ होइन। दिदीले भुसुना डुबेको सुबेको सबै पानी खाइदिनुहुन्छ। च्यालेन्जमा छु होइन, कसले जित्ने होइन। Hello guys, welcome to my channel in another vlogs होइन। आशा छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। अनि म चाहिँ आज खास गरी भन्नुपर्दाखेरि फेरि पनि होइन मार्केट जाँदैछु, फतेहपुरको बजार विथ सिस्टर होइन। हामी दुईजना जाँदैछौँ त्यो निकैमा हाम्रो साइकलमा, हामी दुईजना साइकलमा जान्छौँ। सो अहिले चाहिँ म अझरकोमा छु। अबको 3-4 दिनभित्र, 4 दिनतिर मेबी म फेरि मेरो घरतिर चाहिँ रिटर्न हुँदैछु। गाइस होइन, उयो टिनको घरदेखि चाहिँ हाम्रो अजयको घर हो। अनि म चाहिँ घरदेखि बाहिर निस्किसकेको छु। अहिले चाहिँ म सिधै बजार जान्छु, झोला बोकेको थिइनँ। बहिनीले एउटा झोला बोक्यो, मैले एउटा झोला, दुईवटा झोला, अनि त्यहाँदेखि जाँदैछु साइकलमा। जाँदा जाँदै बाटोमा चाहिँ होइन मेरो एकजना जिग्री भेट भइसकेको छ होइन, हाम्रो ट्र्याक्टर ड्राइभर हो।
हेलो।
आज चाहिँ होइन फर्स्ट टाइम साइकलमा भ्लगिङ गर्दैछु। अनि हामीहरू जाने प्लान चाहिँ दुईजनाको थियो, तर एकजना हाम्रो बहिनीको चाहिँ के भयो भने नजाने भयो ऊ होइन। अनि मलाई पैसा दिएर जानु ल भनेर भन्यो। उसले काम भयो अरे के भयो अरे, 2000 रुपियाँ दिएको छ, 2000 रुपियाँको सपिङ गरेर आउँछु म। गाई चाहिँ आजको मेरो रेन्जर चाहिँ हो होइन। हेरौँ अब कति कुद्दो रहेछ, तेलसेल पनि लाग्दैन, बबाल छ होइन। फर्स्ट टाइम कस्तो हुन्छ ल हल्का एक्सपिरियन्स पनि लिउँ होइन। जस आजको मेरो राइड चाहिँ बबाल होला जस्तो छैन, बाइक पनि बबाल छ, सक्नुहुन्छ होला। तर लास्टै होचो रहेछ यो बाइक, खुट्टा ह्यान्डलमा ठोके ठोके गरेर अलिक गिदी भयो होइन, सक्नुहुन्छ। आज त बाइकमा हजुर। आहा भाउजू, आम्मामा लाइनै ल ल ल लस्करै हुनुहुन्छ रहेछ त सबैजना चाहिँ हाम्रो टोलीहरू होइन। गाइस लस्करै हुनुहुन्छ सबैजना। अनि मलाई चाहिँ अलिकति सन्चो छैन आज, हिजोदेखि होला, हिजो बरफ जस मामाले बरफ किनिदिनु भएको थियो, हिजो बरफ खाइयो। बरफ खाएपछि के भने बरफ चाहिँ जस टेस्टी थियो, तर रुगा घाँटी ख्याप्प बनायो क्या। अनि फेरि दिउँसो खोइ को को त्यहाँ बुनहरूको साथीहरूले क्या, के हो नाम पनि एलिसा सेलिसा अनि के के थियो, क्रिसला सिसला यस्तै समथिङ के थियो, त्यसले आँप टिपेर लिएछ क्या। अनि म पनि लास्टै लोभेँ नि त फेरि, ट्याक्कसँगले एउटा मलाई पनि देऊ नि त वान पिस भनेर अनि झन्डै सिँगै हानिदिएको, भित्रभित्र मनमा नि सराप होला क्या। अनि अचार पनि फेरि खतरा पिसेको रहेछ क्या, एक चिम्टी क्या, त्यहाँदेखि यति यति होइन। अनि गाइस यो रुगा लागेपछि होइन ओभर रुनु मन लाग्छ क्या। अनि रुँदाखेरि चाहिँ फेरि अरूको चाहिँ आँसु आँखाबाट आउँछ कि केबाट आउँछ भन्ने सुनेको थिएँ, तर मेरो चाहिँ नाकबाट आउँछ क्या ज्यादा, घरि एउटाबाट घरि दुइटैबाट। गाइस अब लगभग आधी घन्टा जति कुदाउँदाखेरि पनि बजार आउन आँटेन होइन, बेहाल भइसक्यो, अझै आउन आँटेन, अझै जानु धेरै टाढो छ। अनि गाइस मैले चाहिँ मेरो कम्पिटिटर भेटिसकेँ होइन, हामी च्यालेन्जमा थियौँ होइन, कसले जित्ने होइन। ल खतरा कुदाउनु हुँदो रहेछ होइन जिन्सको पेन्ट लगाएर। हामी त अब ट्र्याक लाउने, हामी त सक्दैनौँ होइन।
अब त्यही माथि म त बुढो मान्छे।
अब त्यही माथि म त बुढो मान्छे
30 वर्ष त मलाई त पुरै
हो र, फेरि म त बुढो मान्छे सक्दिनँ कुदाउनु, र पनि ट्राई चाहिँ गर्ने हो। सखुबनी टोलमा पनि यस्तो राम्रो राम्रो मान्छेहरू हुन्छ रहेछ कि मलाई थाहै थिएन। तर मैले सुनेको होइन जस्तै क्या, मास्क लाउने केटीहरू राम्रो हुन्छ अरे हो,
खै सक्नुहुन्छ, मलाई त राम्रो लाग्दैन।
राम्रो लाग्दैन?
राम्रो छैन।
जो अहिले होइन स्वस्तिकामा हामी चाहिँ छुटिसक्यौँ, उसको बाटो लाग्यो।
अब चाहिँ मेरो बाटो लागि कटुले नम्बर छोडिदिएर गयो होइन। अहिले भएर सँगै फर्किनु पर्छ भन्ने बाचाको छुट्टी रहेछ, छुट्न चाहिँ, तर रात पर्छ भनेर भन्यो। होटल छ के फाइनली होइन, साइकल पार्क गर्ने ठाउँ पनि भेट्यो। बाइकलाई यस्तरी चाबी लगाउनु होइन, सट्ट तान्ने सक्यो हिँडिदिने। अनि गाई चाहिँ अहिले चाहिँ होइन आँप पनि आउनु थालिसकेको छ बजारमा, फतेपुरको बजारमा होइन। अब म लसुन र अदुवा किन्छु अनि मेडिकल जानुपर्ने छ। तपाईँहरू चौधरी भाषा बुझ्नुहुन्न? त्यो त गार्लिक दिन्न।
त्यस्तो बोल्दैन मोरङ्गिया भाषा बोल्नुहुन्छ तपाईँहरू।
ए मलाई नि आउँछ त बोल्न। गाली होइन, गार्लिक,
गाजर
गार्लिक क्या, गार्लिक।
देखाइदिनु नि कस्तोलाई गाली भन्छ गाली।
उयो
के भन्छ यो लसुन,
उयो अँ गार्लिक कसरी हो पाउको?
लसुन भन्छ हामी।
गार्लिक भन्दो रहेछ है।
यो 80 टका पुवा
त्यो टक्का भनेको चाहिँ के हो? टक्का चाहिँदैन मलाई,
रुपियाँ।
त्यो टक्का भनेको चाहिँ के हो? टक्का चाहिँदैन मलाई।
त्यो टक्का चाहिँ नदिनु, टक्का बिनाको। हजुर पाउ पाउ चाहिँदैन मलाई। हजुर
सुनसरी मोरङतिर गाली भन्छ,
यो त अमेरिकातिर भन्छ होला त गार्लिक त।
अमेरिकातिर।
अँ नेपालमा लसुन भन्छ।
हजुर।
साँच्ची त्यो टक्का भनेको चाहिँ के हो? त्यो पनि हाल्नु त कस्तो रहेछ हेरौँ।
साँच्ची त्यो टक्का भनेको चाहिँ के हो? त्यो पनि हाल्नु त कस्तो रहेछ हेरौँ।
टका अब यो दिएपछि तपाईँ दिनु नि टका, अनि देखाइदिन्छु।
अँ
यो तपाईँ राख्नु, मलाई टका दिनु।
ए मैले चाहिँ दिनु टक्का? त्यो टक्का त मैले लिएको छुइनँ त। ऊ यो लौका कसरी हो?
यो लौका कसरी हो?
अँ
काँक्रा
मैले यसलाई के भन्छ अरे यसलाई?
मोबाइलले मान्छेले बिगारिसक्यो।
काँक्रा। मैले चाहिँ प्याज पनि लिएँ होइन, प्याज लिएर हाम्रो पिङ्की म्यामकोमा आइसकेँ म। पिङ्की म्यामले मलाई चटपटी बनाइदिनु त। ललितले भन्दै किन रिसाएको अरे?
अनि सानो छैन,
रिसाएको छैन?
सानो बुझिहाल्नु नि चाहिएको। यहाँ उयो लगाइदियो नि बिडो।
राम्री नराम्री मान्छेले मात्रै खोल्छ हो। अस्ति क्या यहाँ पर होइन दुईजना मान्छे लडिरहेको थियो क्या यहाँ अगाडि, किन भन न? अस्ति हो तिमीलाई देखेर नि।
तिमीलाई देखेर नि।
बेजत होइन हो। अब चाहिँ मैले चटपटी सटपटी खाएँ होइन, हल्का अब मुड फ्रेस भयो। अनि फेरि पिङ्की म्यामले हामीलाई पानीपुरी खान चाख्न बोलाएको छ मलाई होइन, जाँदैछु। गाइस अब चाहिँ होइन अहिले सपिङहरू सबै गरिसकेँ अनि पानीपुरी पनि खाइसकेँ। अहिले चाहिँ म दबाई लिन जाँदैछु लुगाको। यस मेडिकलमा आएर चाहिँ मैले एक त देखिनँ होइन। अहिले चाहिँ म होइन बजारदेखि निस्केको बाटोमा छु होइन। साँच्ची अघिको स्वस्तिका के भन्ने चौधरी थियो नि, ऊ चाहिँ उसले नै जाने भन्दै थियो, तर टाइम लाग्छ भन्दै थियो, कहाँ छ मलाई थाहा छैन। जाँदैछु म एक्लै जाँदैछु होइन। अनि म हिँडिरहेको यो बाटोमा चाहिँ होइन गाइस, ज्यादा ट्र्याक्टरहरू भयो टिप्परहरू भयो हिँड्दो रहेछ। अनि बिस्तारै पनि होइन क्या, स्पिड क्या, आफू जोगिनै गाह्रो होइन। यो बाटोमा केटाकेटीहरू छन् होइन, यसरी देख्न सक्नुहुन्छ केटाकेटीहरू, बुढी आमाहरू यसरी हिँड्नुहुन्छ। अनि यो बाटोमा डरै मर्दो क्या। म अब फर्स्ट टाइम साइकलमा हिँडिरहेको छु होइन, अनि मलाई क्या डर लाग्यो क्या। अरूभन्दा नि गाइज मलाई चाहिँ होइन यो ठाउँको खेतीपाती मन पऱ्यो होइन। I love farming and I support farmer क्या। म चाहिँ होइन न कृषि साह्रै मनपर्छ। अनि प्लस किसानहरू जो हुनुहुन्छ होइन, धेरै मेहनत गर्नुहुन्छ नि त, उहाँहरूप्रति पनि धेरै माया लागेर आउँछ। किनभने किसान बन्नु त्यति सजिलो छैन क्या। अब जस्तो कि मानिलियो एउटा कुनै पनि खेती गर्नको लागि स्टार्टिङमा खनजोत गर्नु पऱ्यो, मल यताउति हुन्छ नि, टु मच हार्ड वर्किङ भनौँ न फार्मिङ सेक्टर। त्यसैले होइन यो फार्मिङ जो पनि गर्नुहुन्छ होइन, तपाईँहरू हुनुहुन्छ भने भनौँ न हामी कोही पनि बाँच्दैनथ्यौँ क्या। किनकि किसानले नै किसानी गरेन भने, किसानले अन्न बाली यदि उब्जाएन भने हामीले के खाने होला क्या होइन। गाइस जाँदाखेरि बरु अलिकति छिटो भएको थियो कि, आउँदाखेरि त कसम भनेको होइन, यस्तो मजा आइरहेछ नि, यस्तो मजा आइरहेछ कि के भन्नु। अहिले हेर्न सक्नुहुन्छ मौसम दामी छ होइन। अब चाहिँ घाम डुब्न स्टार्टिङ, यानि कि अहिले 6 बजिसकेको छ होइन, 6 6:30 समथिङ, मेबी 7 बजिसकेको छ I hope होइन। अनि म चाहिँ आज अशक्त छु, म बिरामी छु होइन, तपाईँहरूलाई थाहा पनि छ। मैले दबाई पनि लिएर आएँ। अनि रुगा मर्कीको दबाई भनेको 5-6वटा पत्ती नै देख्छ क्या, यति धेरै देख्छ कि कति भनेको 200 अरे डिकोड लिएर खाइदिएको भए 20-30 रुपियाँ पनि पर्दैन थियो क्या। बट I'm happy होइन, त्यसले भए पनि चित्त बुझाउँला। अनि मैले दबाई कति लिएँ तपाईँलाई मैले देखाइ पनि सकेको छु। अब मैले त्यो दबाई खाएर म स्वास्थ्य बन्नुपर्ने हुन्छ, ताकि तपाईँहरूले इन्टरटेनमेन्ट गर्न सक्नु, इन्टरटेनमेन्ट। गाइस होइन, म चाहिँ फेरि वापस फर्किँदैछु। सबै सामानले आलु नै ल्याउनु बिर्सेछु होइन, जुन चाहिँ मलाई पहिले नै भन्नुभएको थियो क्या, यस्तो थोक चाहिँ लिएर आइज है भनेर, तर त्यही थोक चाहिँ मैले बिर्सेर आएछु क्या। सो दुःख पायो, के गर्छस् मङ्गलले, त्यो आफ्नै ढङ्गले भन्थ्यो, त्यही भयो गाइस होइन। झन् उहाँ पर्खो त्यो आउँदै गरेको दिदीहरूले चाहिँ मलाई यो दोकानमा पाउँछ भनेर भन्नुभयो, लिन आएँ होइन भने आज गालीको बर्सात हुन्थ्यो क्या। त्यो नि पाउँछ पाउँदैन थाहा छैन, पायो भने ढुक्क, पाएन भने दुःखै दुःख, हरि ओम नारायण हुन्छ फेरि। लगाएको छैन। अब चाहिँ म फर्केँ। अब सबै थोक सपिङ अवश्य भयो कम्प्लिट होइन। झन्डै गाली खाएको घरमा, र पनि I'm happy होइन, अलिकति लेट भयो, नो प्रब्लम होइन। ल हाम्रो अझ गाउँमा क्या अब चिनेको केटीहरू पनि बोल्दैन होइन, अचम्म लाग्छ क्या। हुन त अब एटिट्युड मेबी, तर यत्तिको एटिट्युड चाहिँ हुनुपर्छ है केटीहरूको होइन, बोलाउँदा पनि नबोल्ने क्या। गाइस आज यो यस्तो खालको पिरो चिजहरू, अम्लियो चिजहरू मैले दह्रो खाएन, मैले खानु छुट हुन्छ त्यो नि अब हुन्छ नि के मन अब खाइराख्ने बानी होइन। सो अब खाइयो, तर गाइस घरमा चाहिँ नभनिदिनु है फेरि। दिदीहरूले चाहिँ मलाई ओभर हेल्प गर्नुभयो होइन, दिदीहरूलाई धन्यवाद। दिदी भेट्यो हजुर,
यही रहेछ।
यहीँ रहेछ। गाइस होइन सबै थोक भयो, अब सिधै अब घरतिर जाँदैछु। अहिले चाहिँ राति 7:30 हुँदैछ भने अहिले 8 लगभग भइसक्यो भनौँ न होइन। फाइनली गाइस म चाहिँ घर आइसकेँ होइन। लगभग आउँदा ओर्दा 7 7:30 बजिसकेको छ। अनि सपिङ भनेको मेरो यस्तो यस्तै भयो होइन, तपाईँहरूले देख्नु भयो। अब खासै आज अलिकति स्वास्थ्यको कारणले गर्दा त्यति मैले इन्टरटेनमेन्ट हजुरहरूलाई दिन सकिनँ, रमाइलो हुन सकेन होइन। तर पनि सकि नसकी तपाईँहरूको लागि चाहिँ मैले यति दुःख गरेको छु होइन। मलाई लाग्छ हजुरहरूले चाहिँ हेरेर जस रमाइलो गरिदिनु हुनेछ। सो यति भन्दै होइन, नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ। Okay, thank you.